कोटेश्वर महादेव काठमाडौँ जिल्लाको एक पवित्र स्थान हो। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 कोटेश्वरमा पर्छ। कोटेश्वर महादेव स्थान भनेर चिनिने यहाँको शिवलिङ्ग दैवी रूपमा प्रकट भएको मानिन्छ। तर यस उपस्थितिको सही मितिको बारेमा कुनै लिखित शास्त्रहरू भने छैनन्। यस मन्दिरको अर्को नाम कोटिनाथ पनि हो। एक लोकप्रिय किंवदन्ती अनुसार यहाँको शिवलिङ्ग 64 पवित्र शिवलिङ्ग मध्ये एक हो भन्ने विश्वास गरिन्छ। यो मन्दिर कहिले निर्माण भएको हो भन्ने ठ्याक्कै मिति अज्ञात छ। मन्दिर परिसरमा कोटेश्वर महादेवको इतिहास पत्ता लगाउन सहयोग पुग्ने ढुङ्गाको शिलालेख छ, तर यसबारे कुनै अनुसन्धान भएको छैन। तर मिथकहरूले औँल्याए कि यो स्थानमा ईसापूर्व 5औं शताब्दीमा पूजा गर्न थालिएको थियो।
आदि गरेका कन्याहरू चाहिँ
यद्यपि कंक्रिट संरचनाहरू र स्तम्भहरू जो अहिले खडा छन् ती धेरै पछि बनेका थिए। कोटेश्वर मन्दिरको नजिकै शंखमूल रहेको छ। सतीको शव पिठ्यूमा बोकेर असीमित शोकमा भौतारिँदै गर्दा भगवान शिवले यस ठाउँमा आफ्नो एक खुट्टा राखेको जनविश्वास छ र महादेवले आफ्नो खुट्टाले थिचेको जमिनबाट निरन्तर पानीको धारा बग्यो। कोटेश्वर महादेवस्थान मन्दिर जहाँ सतीको देब्रे हात खसेको अनुमान गरिएको छ। लिखित शास्त्रहरू उपलब्ध नभएको कारण मन्दिरको उपस्थितिको सही मिति अझै अज्ञात छ। किंवदन्ती वा पौराणिक कथा अनुसार यस स्थानमा ईसापूर्व 5औं शताब्दीदेखि पूजा हुन थालेको थियो भन्ने गरिन्छ। महादेव मन्दिर बाहेक मन्दिरको परिधिभित्र अन्य धेरै देवताहरू रहेका छन्। एक महत्त्वपूर्ण देवी छिन्नमस्ता भगवती, जसलाई भक्तपुरमा चाँगु नारायणको अवतार मानिन्छ। किंवदन्ती छ कि उनलाई भक्तपुरबाट सारिएको थियो र विस्तृत वैदिक तन्त्र र मन्त्रहरू मार्फत कोटेश्वरमा पुनर्वास गरिएको थियो। अर्को सप्तर्षिको मन्दिर छ, जुन काठमाडौँमा थोरै मध्येको एक भएका कारण हरेक वर्ष ऋषि पञ्चमीको दिन सयौंको संख्यामा भक्तजनहरू मन्दिर परिसरमा भेला हुने गर्छन्।
मुखाग्निं कपरां कान्तितं पवित्रं।
यी प्रत्येक मन्दिर र देवताहरूको उत्पत्ति तथा महत्व पछाडिको आफ्नै कथा छ। यस स्थानमा भगवान शिवले सतीको शव आफ्नो पिठ्यूमा बोकेर आश्चर्यचकित भएको मानिन्छ। सतीको देब्रे हात यस मन्दिरको मुख्य तीर्थ उठ्ने भूमिमा खसेको थियो। यस मन्दिरसँग सम्बन्धित अर्को मिथक पनि छ। त्रेतायुगमा लंकाका शक्तिशाली राजा रावणले शंखमूलबाट पानी ल्याएर महादेव स्थानमा भगवान शिवलाई चढाउने गर्दथे। शिवरात्रि, तीज र बाला चतुर्दशीमा मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस मन्दिरमा भक्तपुर, ललितपुर र काठमाडौँका मानिसहरू आउने गर्दछन्। मन्दिरको परिधिभित्र खिलेश्वर महादेवको नामले चिनिने अर्को शिवलिङ्ग पनि छ।